अन्ततः आमाले छोरालाई नै मारेको भन्ने स्थानीयवासीको दाबी रहेको छ। आखिर प्रहरीको यति ठुलो सफलता, प्रहरीले नै भेटायो यस्तो प्रमाण। छोराले 5 कट्ठा जग्गाको लागि आमालाई मारेको भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ। त्यो 5 कट्ठा जग्गा आमाकोमा पास गरेपछि आफ्नो उठीबास हुने भयो भन्दै र अनि छोराले धर्म परिवर्तन गरेको पनि खुलेको छ। आखिर जाबो 5 कट्ठा जग्गाको लागि पापीले आमाको ज्यान लिएर नै छोड्यो। सबै आमाले जिन्दगीभरि छोराछोरीको आश गरेका हुन्छन्, अब कहिले कसको आश गर्ने? आफ्नै छोराछोरीबाट ज्यानको सुरक्षा छैन भने अब कसको भरोसा मान्ने? अब आमाले छोराछोरी जन्माउन पनि नहुने सबैको मनमा लागिसकेको छ। दर्शक पनि यति बेला लास जलाएको स्थानमा जाँदा त्यहाँ केही चुराका टुक्रा र मासुका चोक्टाहरू भेटिएका थिए। यस्तै प्रमाणले यो लास महिलाको भन्ने खुलेको छ। त्यसैले यो केस प्रहरीले सजिलै अपराधीलाई प`क्राउ गर्न सक्ने कुरा बताएका छन्। सोधपुछ खोज तलास गर्दा यो सबै छोराले नै गरेको भन्ने कुरा खुलेको छ। यसले गर्दा यस्ता कुलङ्गार छोरालाई फाँसीको सजाय हुन स्थानीयले माग गरेका छन्। प्रहरीले हत्यारालाई प`क्राउ गरिसकेको पनि बताएका छन्। पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जघन्य अपराधका घटनाहरूले चरमसीमा पार गरिसकेको छ। यति बेला आफ्नै घरभित्र नै हत्या हिंसा घटना बढ्दै गएका छन्। श्रीमानबाट श्रीमतीको हत्या, छोराले बुवाको हत्या अनि हुँदा हुँदा छोराबाट पनि आमाको हत्या। किन बन्दैछ यस्ता दर्दनाक एवं डरलाग्दा घटना पछिल्लो समय सामान्य? आजको घटना पनि यस्तै प्रकृतिको रहेको छ। मुरुङ जिल्ला पथरी भन्ने ठाउँमा एकदमै दुखद एवं दर्दनाक घटना घटेको छ। जगमाया श्रेष्ठ नाम गरेकी एक आमा विगत 4 दिनदेखि हराइरहेकी थिइन्, जुन कुरा उनको आफ्नै कान्छा छोरालाई समेत थाहा हुँदैन। कस्तो अचम्म। तर अझ झन बढी अचम्मको कुरा त के छ भने 4 दिन अगाडि नै उनै छोरा मर्निङ वाकको लागि निस्केको भनेर हातमा चप्पल बोकेर जंगलबाट हस्याङ फस्याङ गर्दै निस्केको स्थानीयले देखेका रहेछन्। कहिले मर्निङ वाक नजाने मान्छे यसरी एक्कासी 4 बजे जंगलको बाटो मर्निङ वाक जानु, आमा 4 दिनदेखि हराउनु र अहिले 4 दिनपछि सोही जंगलमा एक मृत महिलाको कंकाल भेटिनु पछाडि केही न केही त रहस्य पक्कै छ भन्ने कुरा हामी अनुमान पनि लगाउन सक्छौँ। उनै छोरालाई मर्निङ वाकबाट आउँदै गर्दा उनको शरीरबाट मट्टीतेलको गन्ध आएको कुरा पनि स्थानीयले बताएका छन्। यही बेला छिमेकीहरूले जंगलको बीचमा ठूलो आगो बलेको पनि देखेका रहेछन्। साथी स्थानीयहरूले बयानलाई ध्यान दिने हो भने उनीमाथि शङ्का गर्ने अनेकौं ठाउँहरू रहेका छन् र यसै आधारमा प्रहरीले उनलाई हिरासतमा लगिसकेको अवस्था रहेको छ। पैसाको मुख कालो हुन्छ भन्छन् मान्छेले, पैसाको अगाडि आफ्नो कोबिरानो पनि छुट्याउन छोडिसक्यो। अब त केही समय अगाडिदेखि आमा छोराको बीचमा जग्गाको विषयलाई लिएर मनमुटाव चलिरहेको थियो। जग्गाकै विषयमा मुद्दा पनि चलिरहेको बाहिर आएको छ। यसै विषयलाई लिएर आमा छोराको बीचमा बोलचाल समेत नरहेको स्थानीयले बताएका छन्। 5 कट्ठा जग्गा छोराको जग्गा आमाको नाममा पास गर्नुपर्ने भनेर सुनवाई समेत भइसकेको गाउँलेहरूले बताएका छन्। यही मुद्दाको सुनवाई भएपछि आमा बेपत्ता भइन्, तर आज अचानक जंगलमा एक लासको कंकाल भेटिएको छ र रातो चुराले यो कंकाल महिलाकै रहेको प्रमाणित पनि गरेको छ। लास पनि एकदमै नजलाउनु पर्ने ठाउँमा जलाइएको छ र अझैसम्म रातो चुराका टुक्राहरू स्पष्ट देखिएको गाउँलेहरूले बताएका छन्। यो हत्या छोराले नै गरेको हुनुपर्ने सबैको राय रहेको छ र सबुत प्रमाण पनि उनकै विरुद्धमै रहेको छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला र तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नवलपुरको कावासेतीमा फेरि घट्यो अर्को सोच्नै नसक्ने डरलाग्दो घटना। यो देख्दा कसको मन रुन्न होला र? नवलपुरको कावासेतीमा अटो चालक मृत फेला परेका छन्। कावासेती नगरपालिका वडा नम्बर 13 गौरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकैको घोलामा मृत फेला परेका हुन्। कावासेती नगरपालिका वडा नम्बर 3-13 का अध्यक्ष विनोद राणा मगरले गिरीको शव घर नजिकैको घोलामा गाडीको अवस्थामा फेला पारेको जानकारी दिएका छन्। सडक छेउमा उनले चलाउने अटो रोकिएको छ र घोलाको हिलोमा शव गाडेर माथिबाट कर्काको पातलो छोपेर राखिएको अवस्थामा पाइएको राम मगरले भनेका छन्। वडा अध्यक्ष राणाका अनुसार गए राति घरमै बसिरहेका गिरीलाई अपरिचित व्यक्ति आएर अटोमा पुर्याइदिन भनेपछि उनी घरबाट निस्किएका थिए। उनको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको स्थानीयको भनाइरहेको छ। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले सबलाई अहिले खाल्टोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। 50 वर्षकी वृद्ध आमालाई छिमेकीले जबरजस्ती करणी गरेर फरार। आमाको यस्तो अवस्था। सल्यान घर भएकी तर आफ्नै श्रीमानबाट लखेटिएर हाल बाँकेको खजुरामा एक एकल महिलाको रूपमा बसोबास गर्दै आएकी 50 वर्षकी आमा आफूलाई एक छिमेकीले पुरुषले आफ्नै घरभित्र ढोका थुनेर जबरजस्ती करणी गरेर हाल फरार भएको बताउँदै आफ्ना पीडाहरू पनि व्यथाहरू सुनाउँदै मिडिया सामु आएकी छिन्। श्रीमानबाट पीडित उनलाई कस्तो कुकर्म गर्ने पुरुष भने हाल फरार रहेका छन्। यो घटना भएको पनि निकै समय भइसकेको छ, तर उनले न्याय पाउने हो भन्ने कुनै छाँटकाट नै नदेखिएपछि आज उनी मिडियामा आएकी छिन्। उक्त पुरुष दिनभर आफ्नै घरमा बसेको र रात परेपछि पनि घर जान नमानेको र एक्कासी रात भएपछि म यही सुत्छु भनेर जबरजस्ती गरेको आमाले बताएकी छिन्। ढोका खोल्न आफूले नमानेपछि एक न एक दिन पसेर नै छाड्छु भनेर उक्त पुरुषले धम्की दिएको आमा बताउँछिन्। त्यसै रात आफू ढोका बन्द गरेर सुतेपछि उक्त पुरुष ढोका खोलेर पसेको र आफूलाई हातपात गरेको उनी बताउँछिन्। आफूलाई हातपात गरेपछि लगाएको कट्टु सुरुवाल समेत जबरजस्ती खोलेर आफ्नो इज्जत लुटेको आमा बताउँछिन्। उक्त पुरुषको अगाडि आफू एक्ली महिलाको केही जोर नचलेको आमा बताउँछिन्। आफ्नो मुख थुनेर हात पक्रेर आफूले जति नै प्रतिकार गर्दा पनि उसले इज्जत लुटेर नै छाडेको आमा बताउँछिन्। एकजना व्यक्तिले मात्र नभएर दुईजना व्यक्तिले पटक पटक आफूलाई बलात्कार गरेको उनी बताउँछिन्। उनीहरूले 50-60 जना मान्छे हानेर भागेको पनि बताएका छन्। कठैबरा आमाको 22 वर्षको त छोरा नै रहेको छ। के खेप्नु पर्यो उनले यो बुढेसकालमा? आफूले उक्त पुरुषको विरुद्धमा उजुरी पनि गर्न खोजेको तर उनलाई त्यसो गर्न नदिएको बताउँछन् उनी। आफूले न्याय नपाएको उनको गुनासो रहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। फेवातालमा घुम्न आउने भन्दा आत्महत्या गर्न आउने यति धेरै मान्छे छन्। तालका डुङ्गा चालकले यस्तो रहस्य खुलाए। नेपाल तथा अन्तर्राष्ट्रिय पर्यटनले नेपाल घुम्दा पहिलो नम्बरमा घुम्ने ठाउँ भनेकै पोखरा हो। पोखरामा विभिन्न पर्यटकका पर्यटकीय स्थलहरू रहँदै आएका छन्। त्यसमा पनि फेवातालले सबैको ध्यान र मन तान्ने गरेको छ। तालको मन्दिर, ताल वरिपरिको दर्शन गर्न र तालमा रमाउन मानिसहरूको हरेक दिन घुइँचो नै लाग्ने गरेको हुन्छ। तर जति यसको महत्व छ त्यहाँ पछिल्लो समयमा मान्छेहरूले आत्महत्या गर्ने क्रम निकै बढेको पाइएको छ। तलको किराना तालामा रहेको सबै शव तैरिरहेको हिजो आज भेटिँदै आएको छ। डुङ्गा दुर्घटना भएर पनि मान्छेको मृत्यु भएको पाइन्छ भने धेरै मान्छेहरू भने प्रेमबाट धोका पाएर घर झगडा भएर आदि कारणले ज्यान फाल्ने गरेको पाइएको छ। गएको पौष अन्तिम र माघ मध्यसम्म पनि दुईजनाको शव भेटिएको छ। डुङ्गा चालक मणिराम परिवार भन्छन्, मान्छे मृत्यु खोज्दै पनि डुङ्गामा चढ्न र ताल सेयर गर्न आउने गर्छन्। उनका अनुसार अहिले डुङ्गा चालकहरूले एकजना मात्र आएको यात्रीलाई एक्लै सहार गराउन छोडेका छन्। पहिलेको भन्दा मृत्यु दर अहिले घटे पनि मृत्यु खोज्दै आउने मान्छे भने आइरहेका छन्। यसरी यस्तो पर्यटकीय ठाउँमा मानिसहरूले यस्तो गतिविधि गर्न थालेपछि निकै कठिनाई समेत अन्य पर्यटकहरूले भोग्नु परेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार। विवाह गरेको 5 महिनामा श्रीमानले मृगौला पीडित श्रीमतीलाई छोडेर फरार। महेन्द्रनगर घर भएकी 23 वर्षीय उमेरकी पार्वती बोहरा नाम गरेकी एक महिला अहिले मृत्युसँग लडिरहेको अवस्थामा काठमाडौँको एउटा कोठामा अलपत्र परेकी छिन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका उनका कैलाश बोहरा नाम गरेका श्रीमानले उनी मर्ने कुरा थाहा पाएपछि बीच बाटोमा नै अलपत्र छोडेर गएका छन्। पार्वती आफ्ना पीडा अनि व्यथाहरू सुनाउँदै आज मिडिया सामु रुँदै आएकी छिन्। पार्वतीका दुवै मृगौला फेल भएका छन्। आफूले लाख बिन्ती गरेको र म जस्तो केटी अरू पनि पाउँछस् भनेर श्रीमानलाई सम्झाउँदा पनि श्रीमानले आफूलाई साथ दिने बाचा गरेर विवाह गरेको बताउँदै रुन्छिन् उनी। विवाह भएको 2-3 महिना उपचार गरेको र अहिले 5 महिना पनि नपुग्दै श्रीमानले आफूलाई बिचल्ली बनाएर हिँडेको उनी बताउँछिन्। बिरामी श्रीमतीलाई यसरी काठमाडौँको एउटा बन्द कोठामा छोडेर आखिर कहाँ गए त उनी? चामल लिएर आउँछु भनेर हिँडेका श्रीमानको अहिलेसम्म कुनै खबर नरहेको बताउँदै रुन्छिन् उनी। घर परिवार श्रीमान सबैबाट हेला मात्र पाएको बताउँछिन् उनी। आफूसँग खानाको लागि एक गेडा अन्न पनि नरहेको र उपचारको लागि एक पैसा पनि नरहेको उनी बताउँछिन्। अहिलेसम्म अरूले दिएको खानेकुराले जसोतसो छाक टारेको उनी बताउँछिन्। उनका बाबु उनलाई एउटा मृगौला दिन तयार छन्, तर त्यही मृगौला फोर्न समेत पैसा नभएको भन्दै भक्कानिन्छन्। उनी बुवा आमाले पनि कति करुण उनको उपचारको लागि भएको 2 कट्टा जमिन पनि बेचिसकेका रहेछन्। उनको उपचारको लागि 7 लाख रुपैयाँ खर्च गरिसकेका छन्। उनका परिवारले श्रीमानको परिवारले मेरो घरमा नआइजा बरु मर भनेर गाली गरेको बताउँछिन् उनी। मेरो घरमा आइस भने कुटिदिन्छु समेत भनेका रहेछन्।